डीएनए को विश्लेषणले त हामीलाई साइन्टिफिक रिसर्चमै पुऱ्यायो नि त, ठ्याक्कै होइन, त्यो अझै फ्याक्टमै पुऱ्यायो नि त होइन।
अर्को लेभलमा पुऱ्यायो। हो।
त्यसले त अझै त्यो पुराना कतिपय मान्यतालाई पुष्टि गर्ने काम पनि गर्यो होला, कतिपय मान्यतालाई पुनर्परिभाषित गर्ने काम पनि गर्यो होला होइन, रिडिफाइनहरू पनि हुँदै आयो।
हो।
अहिले त यसले संसारमा उथलपुथलै ल्याइरहेछ नि त होइन।
अन्यथा कोही दर्शकले नलिने हो भने कहिलेकाहीँ सबैलाई कन्ट्रोल गर्ने त यदि डीएनए हो भने अनि हामीलाई अरू कसैले अथवा शब्दै प्रयोग गरेर हेर्ने भने हामीलाई हाम्रो भनाइ छ नि, हामी सबै भगवान्ले गरेको भने जस्तो भन्ने हो भने त्यो डीएनए त्यो हो कि
हजुर। भगवान् हो। रूपन्देहीमा जन्मेको एउटा गुरुङ परिवारको छोरा होइन, उसको डीएनए हेर्दाखेरि त्यहाँ चाहिँ मङ्गोलिया, टिबेट र युनानको देखियो होइन।
युनानको ब्लकमा चाहिँ देखिन आयो कि होइन।
भनेपछि रुट त त्यहाँनिर देखिन्छ।
हो, मेजर भनौँ न, मेजर प्रोपोर्सन होइन, नियरली 80% अफ my डीएनए को कम्पोजिसनको त्यो तिनवटा ब्लकमा आएर बस्यो कि।
ए।
अरू अन्त पनि छ, तर त्यो तिनवटा ब्लकमा आएर 80% जति नियरली बस्न आयो। राई, लिम्बू, तामाङ, मगर होइन, धिमाल, सबैको मैले एक एकवटा दुई दुईवटा जस्तो यसो स्याम्पल गरिरहेको छु, गरिसकेँ होइन, अझै प्रक्रियामा पनि छ होइन।
ए, तपाईँले डीएनए स्याम्पलिङ नै गरिराख्नु भएको छ?
त्यो जसको गरेँ उहाँहरूको प्याटर्न र हाम्रो प्याटर्न इन जेनरल भन्नुपर्दाखेरि सेम छ।